साथीहरू नमस्कार। आज कृष्ण जन्माष्टमी र आज कृष्ण जन्माष्टमीको दिन हामी काठमाडौँको गोठाटारमा रहेको कृष्ण मन्दिरको दर्शन गर्नका लागि निस्किएका छौँ। सानो बाबु, मम्मी, म र बाबुको बाबा, हामी चारजना कृष्ण मन्दिरको दर्शनका लागि बिहानै 9 बजे घरबाट निस्कियौँ। एकदमै भिडभाड थियो मन्दिरमा दर्शन गर्न जानेहरू दर्शनार्थीहरूको, र बाटोभरि मेला लागेर ठाउँ ठाउँमा विभिन्न कुराहरूका सामग्रीहरूका पसलहरू थापिएका थिए। हाम्रो महाराज पुन्टो महाराज बिहान कृष्णको ड्रेस मम्मीले किनेर ल्याउनु भएको थियो, लगाऊ भन्दाखेरि मानेन। अहिले ऊ अरू ड्रेसमा रमाइरहेको छ। ए बाबा हो, आफूलाई मात्रै रहर हो, भाइले चाहिँ सजिला छोटा लुगाहरू मात्रै खोज्ने।
कृष्ण मन्दिरको पहिलोचोटि दर्शन गर्न आइपुगेको छ कृष्ण जन्माष्टमीको दिन। ठुलो मेला लागेको रहेछ, अस्तिदेखि नै हो भन्ने छ। सानी बिस्तारै हिँडिरहेको छ नाच्दै नाच्दै। बच्चाका खेलाउन राम राम। ए लु डलहरू कत्रा कत्रा नभएको केही रहन्छ है। लु सबै थोकको मेला रहेछ।
मन्दिर जान भनेपछि मम्मी मक्ख पर्ने, तर यो मन्दिर जानका लागि चाहिँ मलाई नै धेरै मन थियो। यसो हाम्रो घरबाट चाहिँ मन्दिरको दृश्य देखिने, तर अरूबाट सुन्दाखेरि असाध्यै राम्रो मनमोहक दृश्य देखिन्छ मन्दिरबाट, मन्दिर पनि सुन्दर छ भन्ने सुनेको, तर जान चाहिँ नजुरेको।
सानी हिँड्दै आउँदैछ, कहाँ छन् कहाँ छन्।
आज चाहिँ मम्मीलाई भनेर व्रतको दिनमा र कृष्ण जन्माष्टमीकै दिनमा कृष्ण मन्दिरको दर्शन गर्नुपर्छ भनेर लिएर हामी सँगसँगै गयौँ।
स्कुटर पनि जाने रहेछ नि, जान त माथि अरू बेला त, अरू बेला त
जान्छ नि, किन नजान्छ त, बाटो छ गाडी नै जान्छ।
त्यही भनेर जाँदो रहेछ।
कति लगाउनु
यो 0.5 मा हो नि त, यो परदेखिको सबै आउनलाई। आकाश कस्तो राम्रो आउँछ हौ, अलिअलि राम्रो आएको छ त। दिउँसोसम्मै लाइन हुन्छ?
भरेसम्म हुन्छ त, 2-3 बजीसम्म।
ए यो राम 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 राम, अलिअलि भिडभाड त रहन्छ त, पशुपति जस्तै रहेछ। ऊ माथि पुगेर फर्केर आएको अरे, भित्र जान्दातिर।
बिचमा घुस्नुलाई क्या गाली गर्छ नि त।
तनाव हुन्छ नि।
मन्दिरमा आएर के झगडा गर्नु?
अरू बेला यहाँ आएको बेला चाहिँ सिधै गएर मन्दिरको दर्शन गर्न मिल्ने रहेछ। कृष्ण जन्माष्टमीको दिन चाहिँ लाइन लाग्नै पर्ने रहेछ। यतिकै बाहिरबाटै दर्शन गरेर आउँछु भन्दाखेरि पनि मन्दिरको प्रवेशद्वारभित्र नै जान नमिल्ने रहेछ।
राम राम राम, कति धेरै भिड हो त। एक घन्टा लाइन लगाएर बल्ल बल्ल हामी मन्दिरमा पुग्यौँ।
फाइनली मन्दिरभित्र प्रवेश गर्न पाइयो एक घन्टा लाइनपछि। साह्रै सुन्दर मन्दिर रहेछ। मम्मी
लाइनबद्ध अनुशासित ढङ्गले दर्शन गरिदिनु हुन पनि मन्दिर परिवार हार्दिक अनुरोध गर्दछ। भक्तजनहरू हजुरहरूले फोटो भिडियो खिच्ने क्रममा लाइनमा भएका भक्तजनहरूले असुविधा नबनाइकन फोटो भिडियो लिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आयो
उठेर नाचेर
हो र नाच्यो। ओ महाराज लाइन लाग्ने रे।
सुरु हुन गइरहेको छ। हजुरहरूले
मम्मीले दान गर्नुहुन्छ। ल यहाँ आएर चाहिँ लाइन टुङ्गेछ है त। ल अब बजार सुरु भयो। अनि सक्नु छ त म बोक्छु नि त। ठिकै छ। एक्सक्युज मी, साङ्गाहरू अघि नै तल स्कुटर राखेको ठाउँसम्म पुगिसक्नुभयो। अनि सानी अलिअलि रमाएको होइन घुम्न यस्तो ठाउँहरू जान भने चाहिँ महाराजलाई
एउटाको दुईटाको 50।
लाने। ए मम्मी पनि व्रत, मेरो पनि व्रत। अब दिउँसोलाई भनेर म त किन्न थाल्नुभयो मम्मी कृष्णको मूर्ति किनेर। लामा लामा मकै छानिरहनु भएको छ मम्मीले। यस्तो भोजपेट छ। राम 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 राम। अहिले झन् बढी बाक्लो अनि लामो लाइन रहेछ। कति लामो लाइन रहेछ है त। अब हेरौँ है त। राम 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 राम। के साह्रो भिड हो अहिले त हो नि। लु है लु, अहिले त राम राम फर्किनै बाटो छैन त हौ। कतिवटा लाइन हो अगाडि गएर एक दुईटा लाइन मात्रै छ। अब कहाँ गएर मिसाउँछ नि फेरि। राम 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 राम। के गरेको ए हस् हस्, त्यसो जाउँ एकैछिन है दिदी, एकैछिन है नानी। हामी हस् नानी एकैछिन ल, एकैछिन एकैछिन सरी। ल अब यहाँ टिको लाउने भन्नुहुन्छ मम्मीले।
हस्।